दर्शकबिनहरू, तपाईहरुले देख्न सक्नुहुन्छ यो ठोरी गाउँ पालिका वार्ड नम्बर 4 को विशाल चोक हो यो। मैले चोकतर्फ देखाउँदैछु। अलिकति मास्तिरपट्टिबाट मैले यो फोटो खिच्ने काम गरिराखेको छु र तपाईहरुले दृश्यमा देख्न सक्नुहुन्छ हुलाकी सडकको उत्तरपट्टि विशाल चोकबाट मिलचोक जाने बाटोको उत्तरपट्टिको दृश्य हो यो। अझ भनौँ ठाडो लाइन जाने बाटोभन्दा अलिकति मास्तिरपट्टिको दृश्य हो यो। यहाँ हामीले देख्न सक्छौँ कृषकहरूको यो खेतबालीमा पुरै पानी टनाटन भएको छ। धेरै घरहरू चाहिँ प्रभावित भएको हामीले अनुमान गरेका छौँ। यद्यपि क्यामेरा सबैतिर पुर्याउन सकिएको छैन। अहिले पनि म पानीका बिचमा पानी परिरहेको छ। यो वर्षातको बावजुद पनि मैले क्यामेरा लिएर यहाँ आइपुगेको छु र तपाईहरुलाई यो दृश्य बाढीको दृश्य हो। यो बाटोको भेल र खोलापट्टिबाट जम्मा भएर आएको पानीको दृश्य हो यो। निकै पानी बगेको छ। हामीले पर दृश्यमा देख्न सक्छौँ। एक दुईवटा घरहरू रहेका छन् त्यहाँ, ती घरहरूभित्र पानी पसेको छ। र केही वर्ष अगाडि गएको बाढीबाट त्यतिखेर पनि यस्तै विशाल पानी परेर बाढी आएको थियो यस क्षेत्रमा र यस क्षेत्रका धेरै घरहरू चाहिँ डुबानमा परेका थिए। यसपालि पनि त्यसको सङ्केत जस्तो देखिएको छ। हुन त अहिलेसम्म त्यति ठुलो क्षतिको विवरण हामीले पाइसकेका छैनौँ। अर्को कुरा, वर्षातको बावजुद सबैतिरका समाचारहरू सङ्कलन गर्न र सबैतिरका सूचनाहरू एकैचोटि प्राप्त गर्न पनि हामी असमर्थ भइरहेका छौँ। सञ्चारको पनि असुविधा छ, मोबाइलका टावरहरू काटिएका छन् र तपाईहरुले देखेको यो दृश्यमा पानी भरि भराउ छ। यसको दक्षिणपट्टि बाटो रहेको छ। म एउटा घरको छतबाट यो लिने कोसिस गर्दैछु र अलिकति तपाईहरुलाई म चोकतिरको पनि दृश्य देखाउन चाहन्छु। तपाईहरुले दृश्यमा देखिराखेको यो विशाल चोक हो। ठ्याक्कै विशाल चोकबाट यो मिलचोकतिर जाने घुम्ती रहेको छ र यहाँ पनि जम्मा भएको पानी चाहिँ मानिसका घरहरूभित्र प्रवेश गरिसकेको छ र हामीले तल तलसम्म देख्न सक्छौँ। त्यहाँका खेतहरूमा रोपाइँ भएको थियो, तर त्यो रोपाइँ भर्खर मात्र सम्पन्न भएका खेतहरूमा बिउ नै बाढीले बगाएको छ र अझै पनि आकाशमा धुम्म बादल देखिन्छ। निकै अँध्यारो भइराखेको छ। पानी तत्कालै रोकिने छाँटकाँट देखिएको छैन र पर हामीले दृश्यमा देख्न सक्छौँ एकजना कृषक त्यहाँ आफ्नो परालको कुन्यौ रहेको छ उहाँको र त्यो डुबानमा पर्ने डरले उहाँले सार्ने कोसिसमा लाग्नु भएको छ। अझ सकेसम्म हामी मिलचोकका आसपासका क्षेत्रहरू, निर्मल बस्ती, ब्रह्मनगर जस्ता क्षेत्रहरूमा आज हिजैबाट भनौँ अझ निरन्तर परेको वर्षाको कारणले कति क्षति भयो र कस्तो ठाउँमा कस्तो अवस्था रहेको छ सकेसम्म हामीले तपाईहरुलाई देखाउने कोसिस गरिरहेका छौँ।